The Morning Show is brought to you by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Parachute Skin Pure Sun Protect, my personal sunshade.
Good morning दर्शकवृन्द।
नमस्ते।
नमस्ते। The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदा चाहिँ the morning so लिएर हामी उपस्थित भइसकेका छौँ। म निमा काफले।
र म शेषराज भट्टराई। इमेज टेलिभिजनको बिहान 8 बजेबाट 9 बजीसम्म यो प्रत्यक्ष प्रसारण तपाईँहरू हेर्ने गर्नुहुनेछ। सदा चाहिँ आज पनि the morning so लिएर हामी आइसकेका छौँ। अभियसली निमाजी, आज फेरि एउटा नयाँ टपिक र स्पटलाइटमा हामी कुरा गर्नेछौँ।
र स्पटलाइटको कुरा गर्दाखेरि हामीले ढिला नगरी विषयवस्तुमै प्रवेश गरौँ। शेषजी, नेपालमा यही वैशाख 16 र 17 गते विशेष गरेर तेस्रो लगानी सम्मेलन हुँदैछ र सम्मेलनको थिमकै कुरा गर्ने हो भने नेपाल इन्भेस्टमेन्ट समिट 2024 नाम दिइएको छ।
र यो समिटको कुरा गर्दाखेरि यो हाइली एन्टिसिपेटेड इभेन्टको रूपमा पनि हेरिएको छ र अभियसली नेपालको एउटा फ्ल्यागसिप इभेन्टको रूपमा खास गरी अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई कसरी नेपालमा आकर्षित गर्ने भन्ने ढङ्गबाट यो आयोजना गरिएको र यो तेस्रो आयोजना पनि हो। खास गरी यो समिटको कुरा गर्ने हो भने हामीले 2017 र 2019मा दुईवटा समिट कन्क्लुड गरिसकेका छौँ र त्यसका टेकअवेजहरूको विषयमा पनि कति रिफर्म गर्ने, किनभने नयाँ खालको इनिसिएटिभ हो नेपाल सरकारले लिएको, यो इनिसिएटिभको विषयमा भन्ने ढङ्गबाट कुराहरू आइरहेका छन्।
पक्कै पनि इन्ट्रेस्टिङ कुरा त अध्यादेशबाट कानुन संशोधन गरेर लगानीकर्ता भित्र्याउने जुन राज्यको सोचले लगानी भित्रिएला त भन्ने खालको एउटा इन्ट्रेस्टिङ क्वेसन रेज हुँदै गर्दाखेरि लगानी सम्मेलन नेपालको यो अन्तिम तयारी के कस्तो रहेको छ, कस्तो हुँदैछ भन्ने कुराहरू पनि आजको विषयवस्तु हुन्छ। त्यस्तै लगानी सम्मेलनमा भाग लिनलाई 1355 जनालाई औपचारिक पत्र पठाइएकोमा चाहिँ अहिलेसम्म सहभागिताका लागि एउटा कन्फर्मेसन कति आइसक्यो, कति आउने तयारीमा छ, कस्ता कस्ता खालका चाहिँ आउने कम्पनीहरूको त्यहाँ इन्ट्रेस्ट देखिएको छ अथवा बाझिएको छ, यी लगायतका विषयमा पनि आज हामी छलफल गर्छौँ।
र आजको यो छलफलमा हामीसँग नेपालको लगानी बोर्डकै चाहिँ सिइओ हुनुहुन्छ र सुशील भट्ट आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ। र अभियसली कोभिड पछाडिको नेपालको यो इन्भेस्टमेन्ट ल्यान्डस्केपमा हेर्ने भने लट्स अफ चुनौतीहरू त अभियसली छँदै नै छन्। यो चुनौतीका बावजुद पनि एउटा ब्युटिफुल्ली कोरियोग्राफ गरेर संसारका चाहिँ धेरैभन्दा धेरै डेलिगेट्सहरू र धेरै धेरै कुराहरू सोकेस गरौँ भन्ने अभिप्रायका साथ उहाँ लगायतको टिम अझ भनौँ एउटा एसपिरेसन चाहिँ लगाएर उहाँहरू अगाडि बढ्नु भएको छ। आज उहाँसँग हामी धेरै कुरामा चाहिँ छलफल गर्नेछौँ र स्पटलाइटमा फेरि पनि हामी कुरा गर्नेछौँ लगानी सम्मेलन जो वैशाख 16 र 17 गते काठमाडौँमा हुँदैछ, यही विषयमा कुरा गर्दैछौँ।
र अब ढिला नगरिकन हामीले निम्त्याउनै पर्ने हुन्छ। आजका हाम्रा अतिथि सिइओ लगानी बोर्डका सुशील भट्ट हुनुहुन्छ। स्वागत गरौँ।
स्वागत छ।
धन्यवाद।
निकै बिजी हुनुहुन्छ।
अलिअलि त भइन्छ बिजी भने अब सम्पूर्ण टिम नै जो यो सम्मेलनको तयारीमा जुट्नु भएको छ उहाँहरूको व्यस्तता रहनु त स्वाभाविकै हो, हुनु पनि पर्छ।
र वैशाख 16 र 17 गतेको यही लगानी सम्मेलनको कुरा गर्दाखेरि यो तेस्रो देशको सम्मेलन भए पनि तपाईँ 2020मा लगानी बोर्डको चाहिँ सिइओ भएर आउनुभयो र यो इन्भेस्टमेन्ट बोर्डको सिइओ भएर आइरहँदाखेरि तपाईँसँग चुनौती अभियसली कोभिडको त्यो मिड आवरमा थियो र दुईवटा चाहिँ सम्पन्न गरिएका चाहिँ लगानी सम्मेलनहरूको टेक अवेको विषयमा पनि लट्स अफ च्यालेन्जेसका बिच पनि आज लगभग लगभग हामी नियर बाई अप्रोचमा छौँ। यसको क्युरेसन एउटा आर्किटेक्टको क्यापासिटीबाट र यसको कोरियोग्राफीको अहिलेसम्मको उपलब्धि, प्रेजेन्टेसन र हामी यसको चाहिँ सम्पूर्ण व्यवस्थापन पक्षहरूलाई चाहिँ अलिकति तपाईँकै मुखबाट सुनाउनु।
सर्वप्रथम त म तेस्रो सिइओको रूपमा पदबहाली भएर आइसके पश्चात मूलभूत रूपमा सबभन्दा महत्त्वपूर्ण चिज के भने लगानी बोर्ड जो 6 अरबभन्दा माथिका गैर ऊर्जा र 200 मेगावाटभन्दा माथिको जलविद्युत अन्य ऊर्जा परियोजना चाहिँ कार्यक्षेत्र पर्ने गर्छ। म आउनु पूर्व 44वटा बोर्ड बैठक भइसकेको रहेछन्। ती 44वटा बोर्ड बैठकको निर्णयको कार्यान्वयन अवस्था मेरो चाहिँ मेन इन्ट्रेस्टको विषय र त्यो प्रमुख चाहिँ अब बिजनेस जेनेरेट भन्छौँ नि हामी, लो ह्याङ्गिङ फ्रुटको सवालमा त ती 44वटा बोर्ड बैठकको निर्णय निहाल्ने हो भने त 17 र 19 को चाहिँ सम्मेलनको पनि कति उपलब्धिपूर्ण रह्यो र ती त्यहाँ आइएका आशयपत्र लगायतका विषयमा पनि हामीले छलफल गऱ्यौँ। र सँगसँगै हामीले के भन्नुपर्छ भने कोभिड रेजिमको पहिलो वेभ, दोस्रो वेभ, डेङ्गु रेजिम पनि भनौँ, यी लगायत सबै पार गरेर आएको स्थितिमा हामीले सम्मेलन गर्नुपर्छ भन्ने पूर्व तयारी कार्यालयले बोर्डको विगतदेखि नै अवधारणा पत्र बनाइरहेको थियौँ।
हजुर।
त्यसको उदाहरण टेस्टामेन्टको रूपमा म के राख्न चाहन्छु भने जसो 10औँ चाहिँ वार्षिक उत्सव कार्यक्रम हामीले मनायौँ 10th year, त्यो प्री इभेन्ट थियो। 11औँ चाहिँ सम्मेलन गर्दाखेरि हामीले सस्टेनेबल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फोरम भनेर हामीले मनायौँ। यहीँ एक खालको नेपाल स्थित चाहिँ विदेशी कूटनीतिक नियोग, विकास साझेदार, multilateral development bank, bank and financial institution, जो यो निजी क्षेत्रको चाहिँ इकोसिस्टमका प्रमुख एक्टरहरू हुन् र हामीसँग भएका सक्सेस स्टोरिजहरू र बोर्डैसँग पनि आबद्धित चाहिँ ती सिरियस पोटेन्सियल क्यापेबल इन्भेस्टर्सहरूलाई बोलाउने, लौ वार्षिक उत्सव हो यो, आफ्नो विचारहरू राख्नुहोस्, आफ्नो इस्युजहरू छन् भने भेन्टिलेट गर्नुहोस् भनेर 11औँ 12औँ पनि गऱ्यौँ। अब अहिले यो साँच्ची नै भन्नुहुन्छ भने तेस्रो लगानी सम्मेलनमा अब मैले आफ्नो चाहिँ कार्यालयको मात्र बोर्डको पनि प्रवर्धन गर्ने हो भने बोर्डको त यो 13औँ वर्षमा हामी प्रवेश गर्दैछौँ भने त्यो पूर्व सन्ध्यामा छौँ। आज अब लगभग चाहिँ 8 दिन 16 घन्टा मात्र बाँकी छ। यो घन्टा घन्टाको पनि महत्त्व छ र हामीले एक खालको सम्मेलनको सवालमा नेपाल सरकारले गरेको निर्णय, यसको गभर्निङ मेकानिजममा पनि म प्रकाश पार्न चाहन्छु। स्वयं चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको मार्गनिर्देशनमा बोर्डको जो उपाध्यक्ष हुनुहुन्छ मान्य अर्थमन्त्रीज्यूको संयोजकत्वमा निर्देशक कमिटी छ, कार्यान्वयन समिति मुख्य सचिवज्यूको संयोजकत्वमा छ, तालुकदार सबै मन्त्रालयका सचिवज्यू त्यहाँ सदस्य हुनुहुन्छ, म सदस्य सचिव छु ती दुइटै समितिको। अघि जो कानुनको कुरो, मौजुदा नीतिगत कानुन, प्रक्रियागत र संरचनागत सुधार हेतु चाहिँ एउटा कार्यदल विशेष चाहिँ गठन भएको थियो, त्यो आर्थिक पूर्वाधार प्रधानमन्त्री कार्यालयको सचिवज्यूकोमा त्यो संशोधनको चाहिँ प्रतिवेदन पनि बुझाएर अघि कुरो राखिसक्नु भएको छ। अध्यादेश मार्फत चाहिँ आउने कुरोले पनि एक खालको गुड सिग्नल चाहिँ दिन्छ भन्ने मान्यता चाहिँ कार्यालयले राखेको छ। र सँगसँगै अब सचिवालय छ, सचिवालयको संयोजक म छु, अनि अब अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, परराष्ट्र मन्त्रालय र कार्यालयकै सहसचिव सदस्य रहने गरिकनको यो सचिवालयको त अहिलेसम्म 42वटा बैठक बसिसकेछ औपचारिक। भने त्यो 42वटा बैठकले यी विभिन्न चाहिँ नतिजामुखी एउटा परिणाममुखी कार्यान्वयन ढाँचामा चिजलाई व्यवस्थित गर्ने पाटोमा इभेन्ट मात्र होइन, इम्प्रुभमेन्टको पनि मेसेज भनेको त्यही सुधारका चिज र सँगसँगै प्रोडक्ट भनेको प्रोजेक्ट।
मैले यसैमा आएँ, अलिकति सोकेस गर्ने प्रोजेक्टहरूकै कुरा आउँछ, जुन लगानी सम्मेलनको तयारीमा हामी धेरै दौडधुप गरिरहेका छौँ, तर एउटा देखाउने खालका प्रोजेक्टहरू, सोकेस प्रोजेक्टहरू चाहिँ विशेष गरेर के के छन् भन्ने प्रश्न नै हो यहाँसँग।
सवालमा अब यसमा महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो कस्तो छ भने प्रोजेक्ट भनेको यो प्रोजेक्टै शीर्षकमा रहेछ लगानी आउने। अनि अब यो प्रोजेक्ट भने अब विकासको चाहिँ विधि के हो त, मोडालिटी के हो भनेपछि एउटा प्रत्यक्ष लगानी हो। त्यसमा चाहिँ हामीले अनसोलिसिटेड भन्छौँ, आह्वान नगरिकन पनि निजी क्षेत्रसँग त्यो क्यापेसिटी छ, प्रचुर सम्भावना भएका क्षेत्र छन्, त्यो क्षेत्रबाट के पोटेन्सियल हार्नेस गर्न सकिन्छ, मार्केटको रोबस्टनेस के छ या उपलब्धता के छ, कति रोबस्ट छ मार्केट, डोमेस्टिक मार्केट होस् या एक्सपोर्टको मार्केट होस्, यी लगायत बहुआयामिक पाटोले विषयवस्तु हेरेर निजी क्षेत्रले आफै पनि पहिचान गरेर विकास गरेर चाहिँ प्रस्ताव चाहिँ ल्याउन् भन्ने अपेक्षा चाहिँ लगानी बोर्डको या उद्योग विभाग जो अर्को लगानी प्रवर्धन निकाय हो उसको रहन्छ नै। सँगसँगै राज्यले पहिचान गरेको प्रोजेक्टहरू नितान्त चाहिँ एक खालको समय पनि खर्च र साँच्चै नै भन्नुहुन्छ भने त्यो विश्वसनीय अध्ययन गराउने सवालमा त्यो प्रोजेक्टको आइडिएसन, त्यसको डिजाइन, त्यसको डेभलपमेन्ट गरेर हामीसँग भएको रिपोजिटरीमा त्यसको तयारीको अवस्था लेखाजोखा गरेर चाहिँ केही प्रोजेक्टहरू त सोकेस गर्छौँ भनेका छौँ। अब त्योभन्दा बाहेक पनि सार्वजनिक निजी साझेदारीमा हामीले आशयपत्र आह्वानै गरेर मात्र चाहिँ हामीले सोकेस गरेका प्रोजेक्ट मात्रै चाहिँ प्रोजेक्ट हुन् र यसले समष्टिगत चाहिँ हाम्रो आर्थिक सामाजिक विकासमा कम्प्लिमेन्ट गर्छ भन्ने कदापि होइन। निजी क्षेत्रले आफूले आइडिएट गर्न पनि पायो, अनि सरकारले गरेका प्रोजेक्ट हामीले सोकेस गर्न पनि पायौँ र निजी क्षेत्रलाई लाग्यो फ्युचरिस्टिक प्रोजेक्ट छ, सरकारको ध्यान पुगेको छैन, हामीले पहिचान गऱ्यौँ, यो हाम्रो इन्डिजिनियस प्रपर्टी हो या हाम्रो इन्टेलेक्चुअल प्रपर्टी हो।
तपाईँ त नोडल एजेन्सी भएर त्यो कुराहरू यतातिर निजी क्षेत्रलाई पनि र सरकारको बिचमा पनि कता न कता त्यो पिपिपी मोडालिटी र त्यो पार्टिसिपेसनमा अलिक इन्करेज त अभियसली तपाईँ गर्नुहुन्छ, तर त्यो क्लाइमेट छ भने त्यो खालको निजी क्षेत्र यतिखेर ब्याङ्कमा हेर्ने हो भने एउटा लिक्विडिटी छ। अब यहीँनिर इन्भेस्टमेन्टका चाहिँ कन्फिडेन्टहरू हामीले देखिरहेका छैनौँ भने यो अहिलेको इभेन्टमा आएर निजी क्षेत्रले पनि त्यो कन्फिडेन्ट राख्ने र अरू लगानीकर्ताहरू खास गरी इन्टरनेसनल इन्भेस्टरहरूको लागि पनि त्यो क्लाइमेट पाउनुहुन्छ?
होइन, सर्वप्रथम अब यो क्लाइमेट भनिसकेपछि बिजनेस क्लाइमेट र इन्भेस्टमेन्ट चाहिँ या बिजनेस इन्भाइरोन्मेन्ट या इन्भेस्टमेन्ट क्लाइमेट त मूलत हामीले सुधार, सुदृढ र थप परिष्कृत चाहिँ हुँदै जानु पनि पर्नेछ र बिजनेसलाई इम्प्रुभ गर्ने कुरो एउटा निरन्तर प्रक्रिया र प्रयास हो। अब हामीले समग्रतामा नेपाल एउटा लगानीका लागि गन्तव्य हो भनेर 17मा चिनायौँ होला, 19औँमा आउँदा यो उपयुक्त गन्तव्य हो भन्यौँ। अब हामी के भनेर चाहिँ जाँदैछौँ भने यो भरपर्दो चाहिँ एउटा प्रमिसिङ इन्भेस्टमेन्ट डेस्टिनेसन हो, एट्र्याक्टिभ कतिको छ भन्ने सवालमा पनि हामीलाई पृष्ठपोषण गरिदिनुहोस् होइन, किनभने यहाँ त विभिन्न चाहिँ प्लेनरी सेसन र अनि विशेष सत्र चाहिँ प्राविधिक सत्रहरू छन्, त्यहाँ स्ट्रक्चर तौरले ती सेसनको थेमेटिक चाहिँ अब्जेक्टिभ अनुरूप चाहिँ छलफल पनि गराउँदैछौँ भने यी विषयहरूमा र दुई चारवटा चिज हामीले के चाहिँ स्पष्ट ढङ्गले भनिदिनु पर्ने र एउटा भाष्य चाहिँ यो अब अलि मनोबल खस्केको स्थिति छ, लगानीका लागि उपयुक्त हो होइन भन्ने कुरोलाई चिर्ने सवालमा चाहिँ हामीले डेमोन्स्ट्रेसन इफेक्ट देखाउनु पर्ने र नेपालका साना र मझौलाहरूका पनि सक्सेस स्टोरी छन्। जस्तो छिन्चुमा उत्पादित अदुवा त्यहाँ प्रशोधन गरेर, प्याकेजिङ गरेर, ब्रान्डिङ गरेर भारतीय भूभाग भएर पोर्टबाट जर्मनी गएर कन्ज्युम हुँदै गरेछ भने त्यो चाहिँ त एउटा अदुवाको स्टोरी भयो, छुर्पीको स्टोरी छ, सफ्टवेयरको स्टोरी छ, 0.5 बिलियनको युएस डलर हाम्रो यङ ट्यालेन्ट्सहरूले एक्सपोर्ट गर्नु, यी चिजहरूलाई पनि हामीले सोकेस गरिदिनुपर्छ भन्ने लाग्छ। प्रोजेक्ट सोकेसिङ होइन। अनि जस्तो उदाहरणको लागि मसँग त स्वयं कोको कोला जो 51 वर्षदेखि नेपालमा अवस्थित छ, युनिलिभर नेपाल जो 3 दशकदेखि नेपालमा छ, डाबर जसले पुनर्लगानीको लागि हामी डेली काम गर्दैछौँ। अहिले पनि म यो the morning so मार्फत भन्न चाहन्छु, डाबरले प्रडक्ट डाइभर्सिफिकेसन र क्यापेसिटी एनहान्समेन्टका लागि 9 अरब 68 करोडको चाहिँ प्रस्ताव दिएको थियो। त्यसको मूल्याङ्कन टुङ्ग्याएर अब बोर्डमा लगानी स्वीकृत त गरिसक्यौँ। अब लगानी स्वीकृत गरिसके पश्चात चाहिँ वार्ताको म्यान्डेट लिएर हामीले परियोजना लगानी सम्झौता पनि गर्ने पाटो जाँदैछौँ। यी सबै testament of trust bestowed by investor towards नेपालको मार्केट भन्ने छ।
ट्रस्टवर्दी यो इन्भाइरोमेन्टमा हामी कति सफल भइरहेका छौँ भन्ने प्रश्न पनि आफ्नो ठाउँमा हुन्छ र यो सँगसँगै अब पार्टिसिपेसनको कुराहरू पनि आउँछ। पार्टिसिपेटको कुरा गर्दा कन्फर्मेसन तपाईँहरूलाई आइसक्ने कुराहरूमा विशेष गरेर त्यो लिस्टहरू हेर्दाखेरि चाइना, इन्डियालाई नै बढी हामीले त्यो फोकस गरिरहेको अथवा टार्गेट नै त्यही हो कि भन्ने खालको देखिरहेको, अब अन्यको क्षेत्रमा अन्यको हकमा चाहिँ त्यो एट्र्याक्ट गर्न नसकिएको हो कि भन्ने प्रश्न गर्यो भने के हुन्छ?
होइन, अन्यको हकमा भनेर मैले के भन्न चाहन्छु भने अहिले हामीले त्यो भन्नु पूर्व हामीले एक्जिस्टिङ चाहिँ यहाँ प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टममा ती इन्भेस्टर्सहरूको पोर्टफोलियो हेर्ने हो भने अब बाहुल्यता कसको छ, नेट एफडिआई स्टक कसको छ भन्ने कुरामा त नेबर फर्स्ट भनेर भन्नुपर्ने नै स्थिति छ।
हजुर, हो,
एभिडेन्सले नै, तथ्यले नै हामीलाई के भन्छ भने अलि एफर्ट चाहिँ भारत चिनतिर नै गर भन्छ। कारण पनि छ, इमर्जिङ इकोनोमी हो होइन। अब हामीसँगको त्यो पोटेन्सियल मार्केट को एक्सेस अन्तराबद्धता त हामीले बढाउँदै जानु छ, किनभने हाम्रो हेर्नुहोस् न बोर्डरतिर बोर्डर व्यवस्थित हुँदै गएका छन्, अनि अब अरू रोड कनेक्टिभिटी मात्र होइन, रेलवे कनेक्टिभिटीका कुरा छन्, त्यसपछि प्रसारण लाइनको कनेक्टिभिटी छ होइन, अनि त्यसपछि एयर रुटको कनेक्टिभिटी, यी लगायत सबै कनेक्टिभिटीको पाटोमा पनि हामी एक खालको आधारभूत पूर्वाधारको पर्याप्तताको सवालमा केही इम्प्रुभमेन्ट पाथमै छौँ नेपाल सरकारले गरेको।
हो, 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 कुरा छन्, हो, जस्तो अब हो बोर्डरकै कुरा गर्दाखेरि,
अनि दोस्रो अब त्योभन्दा बाहेक अब हामी कोकको नाम दिएँ मैले, त्यस्तै अब कुनै मलेसियन पनि इच्छुक छन् होला, कोरिया, जापान हाम्रा लागि, र अहिले त मूलत गल्फ कन्ट्रीको पनि गल्फ कन्ट्रिजहरू जो छन् भनौँ न, अब सबै नेसन, अब दुबई आफैमा प्रमिनेन्ट फिनान्सियल मार्केट हो, यी सबै हाम्रो चाहिँ अहिले टार्गेटमा परेका छन्।
हजुर, हजुर, हो।
इभन जर्मनी होइन, यी प्रायोरिटाइज गरियो भने मैले मात्र होइन कसैलाई पनि या तपाईँले पनि भन्नुभयो भने प्राथमिकता क्रम निर्धारण गरिदिनुहोस् न भनियो भने हामीले 7-8वटा देश भन्नुपर्दा सबैले एउटै नाम लिन्छौँ भने तिनलाई हामीले मेन प्रायोरिटी दिएका छौँ। र अघि राख्नुभएको कुरो लगभग 1300 प्लस भनेपछि अहिले त 1400 लगभग पुगेको छ। हामीले इन्भाइट अब त पठाउन बन्द पनि गर्छौँ होला होइन, किनभने अब कन्फर्म गरेकालाई लजिस्टिकको विषयवस्तु अनि त्यसपछि इमिग्रेसनका विषय अब त्यस्तै सकिन्छ भने एक खालको हाम्रो डेलिबरेसन के रहन्छ भने यो ग्राटिस नै भिजा अभेल किन नगराउने भन्ने पाटोमा पनि सचिवालयले हिजो नै बसेर बैठक गरेको थियो।
हामीले पठाएको इन्भिटेसनमा त्यस्तो जुन जुन हामीले एक्सेप्ट नै गरेका थिएनौँ होइन, एक्सपेक्ट नै गरेका थिएनौँ, त्यो खालको कुन आएको छ, अथवा हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्यो खालको कुन आएको छैन सर?
अब केही विषयलाई त एलिमेन्ट अफ सरप्राइज पनि राख्नु पर्ला, तर मैले के भन्न चाहन्छु भने यो प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टमको ग्लोबल ल्यान्डस्केपमा जो जो एक्टर्सहरू छन्, नितान्त लगानी प्रवर्धन हामीले मूलत स्ट्राटेजी नै अङ्गीकार गरेका छौँ, रिच रिटेन रिगेन भनेका छौँ भने रिच आउट गरेका छौँ केही नयाँ पोटेन्सियल थ्रु हाम्रो विदेशस्थित कूटनीतिक नियोग र दूतावासको चाहिँ आर्थिक कूटनीति र उहाँहरूको एफर्टले जेनेरेट भएको लिस्ट हो।
हजुर।
दोस्रो, अब हामीसँग यहाँ भएकै डाटाबेस, यहाँ भनेको लगानी बोर्डकोसँग मात्र होइन, उद्योग विभागसँग पनि त त्यो डाटाबेस छ नि त, किनभने उद्योग विभाग पनि एउटा प्रमिनेन्ट चाहिँ इन्भेस्टमेन्ट प्रमोसन एजेन्सी हो।
त्यसमा एउटा यही कुरा गर्दैछु सर म तपाईँसँग, जस्तै तपाईँ लगानी बोर्ड जति सिरियस देखिनुहुन्छ होइन, अब जो सिइओको क्यापासिटीमा, त्यसै गरी प्रधानमन्त्री यो अहिलेको चाहिँ फ्ल्यागसिप इभेन्टलाई जसरी उहाँले अनरसिप लिइरहनु भएको छ नि, यो पार्लियामेन्ट्री त्यो कुनै पनि इङ्गेजमेन्टमा यो खालको कुनै पनि संसदीय समितिहरूमा यो खालको छलफलहरू जुन देखिनु पर्थ्यो, जुन डिस्कोर्स हुनुपर्थ्यो, हामीले त्यो देखेनौँ।
अनि
र हामीसँग च्यालेन्जेस अर्को के पनि छ, 2026सम्ममा त हामीले यो अति कम विकसित राष्ट्रबाट विकासशीलमा पनि चाहिँ त्यो ग्रेजुएट हुनुपर्ने अवस्था छ। यस्तो अवस्थामा यो खालका प्लेनरी सेसनहरूको कुराहरू, बहसहरू, विमर्शहरू निजी क्षेत्र, मिडिया, प्रमोसनल एक्टिभिटिजहरूमा अलिक कम भयो कि त्यो खालको अनरसिप, त्यो स्वामित्व देशकै यो चाहिँ एउटा क्यारेक्टर हो भन्ने सवालमा हामी किन पुगेनौँ?
होइन, मलाई त लाग्छ यही आजै पनि यो छलफल भनेको एक किसिमको सम्मेलन हो भन्छु म, जहाँ हामी व्यवस्थित र योजनाबद्ध विकासको अवधारणाबाट गाइडेड भएर अगाडि बढ्छौँ। त्यहाँ सभा, छलफल, गोष्ठी, कन्फरेन्स, कन्क्लेभ, समिट जे भनौँ यो अति आवश्यक छ, यो कुरोसँग म सहमत छु। तर सँगसँगै हामीले एक खालको पैरवी पनि के गर्नु जरुरी छ, आत्मसात आत्ममनन पनि के गर्नु छ भने लगानीले प्रोपेल गर्ने हो इकोनोमी, र लगानी भने गुणस्तरीय लगानी हामीलाई चाहिएको। एउटा त हाम्रो आवश्यकताको प्राथमिकरण गर्नु पर्यो, अर्को हाम्रो चाहिँ प्रचुर सम्भावना भएका क्षेत्रहरू, जस्तो लगानी बोर्डले 10वटा क्षेत्र, स्वास्थ्य र शिक्षा पनि त्यति नै जरुरी छ, त्यसको सेक्टोरल प्रोफाइल बनाउँदैछौँ, तथ्यमा आधारित चाहिँ हामीसँग पोटेन्सियल भएको फ्याक्ट्स एन्ड फिगर्स र ती क्षेत्रमा हाम्रो छरिएको नीति, ऐन, नियमले दिएको आर्थिक प्रोत्साहनका कुरा र सुविधाका कुरालाई पनि हामीले लिपिबद्ध गरेर त्यो प्रोफाइल र त्यसको फ्लायरहरू हामी योपालि डिस्ट्रिब्युट गर्दैछौँ। यो प्रचार सामग्री हो, मैले अहिले डाइभल्ज गरेँ। सँगसँगै के भने आत्ममनन गर्नुपर्ने, अहिले हामीसँग आन्तरिक स्रोत सङ्कुचन हुँदै गएको छ। अनि त्यो सङ्कुचन भएको अवस्थामा अब हामीले के बुझ्नुपर्छ भने प्राइभेट सेक्टर इन्भेस्टमेन्टको लिभरेज लिने हो towards achieving nation's economic development. र अब समृद्धिको कुरो पूर्व त हामीले आर्थिक उन्नति गर्नु छ, आर्थिक उन्नति गर्नु पूर्व आर्थिक उन्नतिको जग निर्माण गर्नु छ भनेपछि अब हामी साँच्चै नै म त अलि अप्टिमिस्टिक के छु भने अहिले जुन हिसाबले विकास साझेदारहरू, multilateral development banks, development financing इन्स्टिट्युसन्सहरू र इन्टरनेसनल फाइनेन्सिङ इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट नेपालप्रति बढेर गएको छ।
हो।
म विथ एभिडेन्स भन्न सक्छु, हामी एउटा खालको इकोसिस्टम निर्माणमा छौँ। त्यो चरणमा चाहिँ अब अघि जो तपाईँले महत्त्वपूर्ण कन्सर्न राख्नुभयो, यस्ता छलफलहरू नियमित हुनुपर्छ र सँगसँगै हामीले यो विकासको मूलधारमा निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्दै हामीले विकासमा कसरी समाहित गर्न सक्छौँ र रिसोर्स म्यानेज जो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अहिले म क्यापेसिटीको कुरो गर्दिनँ, त्यो हामी आफै बढाउन सक्छौँ over the period of time. अनि त्यसपछि अब कनेक्टिभिटी र आधारभूत पूर्वाधारको पर्याप्तताको कुरो गर्दिनँ, किन त्यो क्रमिक चाहिँ एक खालको अपग्रेड इन्फ्रास्ट्रक्चर सिनेरियो इम्प्रुभ हुँदै गएको छ। अब यो इनेबलिङ इन्भाइरोमेन्टको पाटोमा अथाह गर्नु छ भन्छु म, यो प्रस्थान बिन्दु हो मात्र भन्छु। यो 12वटा ऐन, 2वटा नियम, तर एउटा गभर्मेन्टको स्ट्रङ कमिटमेन्ट हो। स्वयं सामान्य प्रधानमन्त्रीज्यूको स्टेटमेन्टलाई रिफरेन्स लिनुहोला, मान्य अर्थमन्त्रीज्यू, अरू गभर्मेन्ट इकोसिस्टमका सबै एक्टरले राख्नु भएको छ।
यसैमा जस्तो प्रश्न गर्दाखेरि
यसलाई अहिले यो सम्मेलन नभइदिएको भए हामी यो कुरो पनि गर्दैनथ्यौँ होला।
पक्कै पनि हामी छलफलमा त गइरहेछौँ, यो पोजिटिभ आस्पेक्ट हो भन्ने कुरामा पनि अलिकति डिस्कस गरिरहेका छौँ, यो पनि आफैमा सकारात्मक होला। रुट र बेसलाई स्ट्रङ बनाउने हामी कमिटमेन्ट गरिरहेका छौँ रुफलाई राम्रो बनाउनका लागि, होइन? सो यो सबै कुरालाई हेर्दाखेरि दुईटा लगानी सम्मेलन नेपालमा भइसकेको अवस्थामा 17 को अवस्थालाई हेर्ने हो भने 14 खर्ब बराबरको प्रोजेक्टमा प्रतिबद्धता थियो, जसमा चाहिँ 2 खर्ब मात्रै भित्रियो। अब 19लाई हेर्ने हो भने 90 अर्ब मात्रै भित्रिएको एउटा यथार्थ छ। हामीले ठुलो ठुलो कुरा पनि गरेका थियौँ। एकातिर यो रियालिटी, अर्कोतर्फ अब लाज मर्ने कुरा त के छ भने अध्यादेश मार्फत चाहिँ 8वटा ऐनका विभिन्न व्यवस्थाहरू संशोधन गर्न खोज्दैछ। अर्कोतर्फको समस्या हेर्ने, जबकि जो कोहीको एउटा फाइन्डिङ के थियो भने लगानीकर्तालाई जग्गाप्रतिको समस्या, त्यसै गरेर रुख कटानीको स्वीकृति, दोहोरो कर, प्रशासनिक झन्झट जस्ता विषयलाई संसदले चाहिँ एउटा सङ्कल्प लिएर बाटो खुलाउने कुरामा प्रतिबद्धता जनाउनु पर्यो भन्ने खालको कुरा। अब यसरी अध्यादेशको भरमा लगानी भित्रिन्छ त भन्ने प्रश्न हुन सक्छ एकदम।
होइन, मैले त अघि पनि भने यो रिफर्मको मिसन सुरु भएको छ र यो प्रस्थान बिन्दु हो। अब यो ऐन संशोधन र यी ती छाता ऐनहरूमा यो संशोधन गर्ने विषयवस्तु जो कन्डिसन्सहरूलाई हामीले प्रायोरिटाइज गरेका कारण चाहिँ के छ भने यो अहिले नेपाल आइसकेका लगानीकर्ता जो गम्बुट र हेलमेट लाएर फिल्डमा छन्, होइन, जसले जोखिम वहन गरेको छ, त्यो जोखिम उनले भोगेका समस्या न्यूनीकरण गर्न या समस्या समाधान गर्ने हेतु चाहिँ ल्याइएको हो। र यो अध्यादेशै मार्फत पनि आयो भने हामी कार्यान्वयनमा त जान्छौँ, हामीले समस्या समाधान गर्छौँ, त्यसले एउटा खालको गुड सिग्नल पनि दिन्छ र मनोबल पनि अभिवृद्धि गर्छ भन्ने हो। तर सँगसँगै व्यवस्थापिकामा गएको अवस्थामा त यो मूलभूत रूपमा राष्ट्रको चाहिँ लगानीको वातावरण सुदृढ गर्ने कुरो अनि डुइङ बिजनेस इन्डेक्समा हाम्रो ऱ्याङ्क बढाउने कुरो, कस्ट अफ डुइङ बिजनेसलाई इम्प्रुभ गर्ने कुरोमा त सबैको दायित्व छ भन्छु म।
इन्डेक्समा यसै यो प्रिसाइजली
यसमा व्यवस्थापिका को फुल सपोर्टै रहन्छ भन्ने आत्मविश्वास त कार्यालयले गर्छ। म स्वयं पनि त्यो अप्टिमिजम र त्यो पोजिटिभिटी चाहिँ राख्छु र त्यो विश्वास पनि राख्छु।
यसमा सुशील सर, जस्तै अघि निमाजीले पनि भन्नुभयो कि यो खालको प्रतिबद्धता त आउँछ, हामीले 17मा पनि हेऱ्यौँ तर 19मा पनि हेऱ्यौँ, तर त्यो प्रतिबद्धता आउँछ तर रियल टेक्स्टमा हामीले हेऱ्यौँ भने त्यो खालको इन्भेस्टमेन्ट हामीले पाउँदैनौँ। के रहेछ सिइओको तपाईँले के नेभिगेट गर्नुभयो कि नेपालमा त्यो खालको प्रतिबद्धता जनाए पनि त्यो कम्प्लेक्सिटिजहरू, अभियसली कम्प्लायन्सका कुराहरू त आइ नै रहेका छन्, त्यो बाहेकका कुराहरू र रुल अफ गेम के हो भने इन्भेस्टमेन्टको जो कोही इन्भेस्टमेन्ट प्रफिट चाहन्छ, तर प्रफिट ओरिएन्टेसनको लागि नेपाल हामी त्यति अवस्था सिर्जना गर्न सकेका छैनौँ। हामी त्यस्ता धेरै इन्स्टान्सेसहरूमा फेरि छलफल गर्छौँ, तर के नेभिगेट गर्नुभयो कि नेपालमा अझै पनि जति आएर यहाँ भेला गरे पनि जुन इभेन्टमा चाहिँ एउटा पार्टिसिपेसन भए तापनि त्यो खालको चाहिँ रियालिटी सोकेस हुन नसक्ने कारण?
होइन, यो अहिले मैले प्रतिबद्धता टु प्राप्तिको कुरोको हकमा कुरो गर्दा प्रतिबद्धताको यो जो प्रश्न नै छ यसको अलिकति हामीले भाष्य या यसको अन्डरस्ट्यान्डिङतिर जान चाहन्छु। प्रतिबद्धता भनेको जस्तो अहिले मैले व्यक्त गरेको त्यो प्रतिबद्धता हो या इच्छा हो।
हजुर।
आज भएको इच्छा भोलि त्यो इच्छा नहुन सक्छ। अहिले म कफी खाने इच्छा होला, दिउँसो मलाई चाहिँ कफी खानुहुन्छ पिउनुहुन्छ भन्नुभयो भने म चिया पिउँछु भनौँला। यो कमिटमेन्टको चाहिँ कुन stage of maturity of project yeah proposal चाहिँ गरिएको प्रतिबद्धता हो भन्ने कुरो धेरै जरुरी हुँदो रहेछ। म एउटा परियोजना विकास व्यवस्थापनको विद्यार्थीको भएको हैसियतले म यो कुरो राख्छु। हामीले कमिटमेन्ट भन्यौँ, एउटा एक्सप्रेसन अफ इन्ट्रेस्ट लज भएको हो भने अब आशयपत्र आह्वान गरेका थियौँ केही ठुला ठुला प्रोजेक्टहरू, 19 को कुरो गर्न चाहन्छु म, किनभने सोकेस चाहिँ हामीले 19मा गरेका थियौँ, 50वटा PPP project, अरू 27वटा निजी क्षेत्रबाट प्रस्तावित प्रोजेक्ट थिए।
हजुर।
तर ती प्रोजेक्ट त सायद मलाई लाग्छ धेरै जस्तो प्रोजेक्ट अलमोस्ट 90% चाहिँ पहिचान चरणमा मात्र थिए। त्यो पहिचान चरणमा भए तापनि सोकेस गर्नुपर्छ भन्ने मान्यता हो। यो सरकारी पसल छ हैन, यो सामान छ हामीसँग भनेर देखाउनु पनि त्यसलाई सोकेसिङ भन्छ। एउटा showcasing for call of expression of interest भनेको आशयपत्र आह्वान गर्ने हेतु, आशयपत्र आह्वान गरिसकिएका त्यस्ता प्रोजेक्टहरूमा आर्थिक र प्राविधिक क्षमता या हामीले किटान गरेको चाहिँ ती आधारहरू, छनौटका आधारहरू, मूल्याङ्कनका आधारहरूमा क्वालिफाई नभएको स्थिति पनि रह्यो होला। अब बोर्डकै कुरो गर्नुहुन्छ भने 6 अरबभन्दा तलका प्रस्ताव आयो भने त बोर्डको कार्यक्षेत्रमा पर्दैन, तत्त चाहिँ अरू कार्यान्वयन निकायमा पठाइएको स्थिति पनि होला। तर उपलब्धि के रह्यो त भन्ने प्रश्न चाहिँ बढी पर्टिनेन्ट हो। त्यसमा म के भन्न चाहन्छु, 5 खरबका प्रोजेक्ट लगानी बोर्डको कार्यक्षेत्रमा भएका प्रोजेक्ट कार्यान्वयनमा गएको छ भने सम्झौता भइसकी कार्यान्वयन, त्यो भने रियल कमिटमेन्ट हो। कमिटमेन्ट भने लगानीकर्ताले मात्र गर्ने होइन, हामीले पनि कमिटमेन्ट गर्ने हो। त्यसले त्यो सहमतिको जो दस्तावेज हुन्छ, परियोजना लगानी सम्झौता या परियोजना विकास सम्झौता, त्यो नै कमिटमेन्ट हो। तर त्यति कमिटमेन्टले पनि पुग्दो रहेछ। जो लगानीकर्ता म यति स्वपुँजी लगानी गर्छु 20%, 30%, बाँकी 70%, 80% म ऋण पुँजी परिचालन गर्छु भने ऊ ऋणीतिर जान्छ, लेन्डर्सतिर जान्छ, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनतिर जान्छ। त्यहाँ पनि एक खालको प्रतिबद्धता हासिल हुनुपर्छ। त्यसलाई हामी कमन फेसिलिटी एग्रिमेन्ट भन्छौँ या फाइनेन्सिङ एग्रिमेन्ट भन्छौँ या फाइनेन्सिङ क्लोजर भन्छौँ। भने प्रतिबद्धता धेरै चरणमा धेरै बिच भएर अनि लगानी आउने विषयवस्तु सुनिश्चित हुँदो रहेछ। अब मैले 5 खरबको प्रोजेक्ट कार्यान्वयन चरणमा छ, जसमध्ये 4 खरबको प्रोजेक्ट जो लगानी बोर्डले सहजीकरण गर्दैछ, लगानी बोर्डको कार्य क्षेत्रमा पर्छ, ती चाहिँ निर्माण चरणमा छन् र निर्माण चरणमा गइसकेको प्रोजेक्ट पक्कै पनि पूर्वनिर्धारित समयमा क्वालिटीमा टुङ्गिनुपर्छ भन्ने मान्यता हो र त्यसको लागि हामी प्रभावकारी ढङ्गले सहजीकरण गर्दैछौँ। अर्को लगभग 1.5 देखि 2 खरबको प्रोजेक्ट चाहिँ अब कार्यान्वयन चरण जान उन्मुख छन्। त्योभन्दा बाहेक अहिले 12 खरब प्लसको हामीले लगानी स्वीकृति गऱ्यौँ। त्योमध्ये मलाई सोध्नुहुन्छ भने 60 to 70% चाहिँ त्यो प्रतिबद्धता टु प्राप्ति गर्ने सवालमा हामी 70% प्राप्ति गर्छौँ, जो ग्लोबल एभरेजमा भन्दा चाहिँ बढिरहन्छ
सेटिस्फ्याक्टरी नै हो भन्नु
हामी हजुर के भन्दै हुनुहुन्थ्यो?
होइन।
अनि यसैमा जाउँ।
तर त्यो चाहिँ 2-3 वर्ष चाहिँ लाग्छ। हेर्नुहोस्, यही 4 खरब रियलाइज हुन पनि, जस्तो अरुण 3 जलविद्युत परियोजना 72% चाहिँ भौतिक प्रगति भइसकेको छ, त्यसमा त लगभग 72-74 अरब त भित्रिसकेको छ परिचालन। किनभने हामीले लगानी प्रवर्धन भन्छौँ, अर्को लगानी परिचालन भन्छौँ। परिचालन भनेको प्रोजेक्ट फिल्डमा कति प्रोग्रेस गर्यो भन्नेसँग चाहिँ इन्टररिलेट गर्छ
त यो लगानी सम्मेलनको कुराहरू गरिराख्दाखेरि हामी ठुला ठुला प्रोजेक्ट र ठुला ठुला कुराहरू गरिरहेका छौँ सर। मलाई यहाँ अलिकति सानो कुरा यहाँ के छुन मन लाग्यो भने एउटा नेपाली बाहिर गएर 20 वर्ष बसेर आफ्नो जमा पुँजी 4-5 करोड नेपाल ल्याएर म यहाँ केही गर्छु भनेर त्यो नेपालीले यहाँ त्यो काम गर्न नपाएको इन्भाइरोमेन्ट क्रिएट देखाउँदै अथवा त्यो अवस्था देखाउँदै ऊ ब्याक टु आफ्नो उसमा फर्किनुपर्ने बाध्यता छ भनेर खालका यी गुनासा हामीले देखिराख्दाखेरि त्यहाँ एउटा व्यक्तिको त यो अवस्था छ नेपालमा, यो सिनारीले गर्दाखेरि काम गर्न नसक्ने छ भने हामी यहाँ यत्रो ठुल्ठुलो कुराहरू गर्दै गर्दाखेरि हाम्रो ऐक्यबद्धता कहाँ छ त भन्ने प्रश्न पनि त हुन्छ नि।
होइन। यो त सबभन्दा महत्त्वपूर्ण कुरो गर्नुभयो। लगानी बोर्ड त ह्यान्डफुल अफ प्रोजेक्ट्स, केही रूपान्तरणकारी बिग पुस प्रोजेक्ट मात्र हेर्ने हो। तर मूलभूत रूपमा त लगानीकै इकोसिस्टममा त हामीलाई एसएमइज पनि चाहियो, एमएसएमइज पनि चाहियो, लार्ज पनि चाहियो, भेरी लार्ज पनि चाहियो। हामी भेरी लार्ज डिल गर्छौँ उदाहरणको लागि, तर साना त अति महत्त्वपूर्ण र आवश्यक छ हामीलाई, किन गुणस्तरीय रोजगारी सानाले नै जेनेरेट गर्ने हो, चाहे स्वरोजगारी भनौँ। भोलि म मेरो यो जागिरको समय टुङ्गियो भने म पनि अन्टरप्रेनरसिपमा लाग्न सकौँला भनेपछि त्यति बेला मलाई त्यो वातावरण र एक खालको अटोमेटेड रुट र फास्ट ट्र्याकिङ होस्, विषयवस्तु चाहिँ स्पष्ट आजको भोलि होस् भन्ने अपेक्षा राख्नु धेरै जरुरी छ र त्यो पाटोमा हामीले धेरै गर्नु पनि छ र राम्रा चिज हुँदै पनि गरेका छन्। अब त्यो के छ भने हामीले राम्रा भएका चिज अरूलाई इन्करेज पनि गर्ने, गरेकालाई अपराइज गरेर प्रेज पनि गर्नुपर्ने भावनाले पनि यो सम्मेलनहरू चाहिँ आवश्यक छ भन्छु म। त्यसको उद्देश्यमा जानै चाहदिनँ, 9-10वटा उद्देश्य होला, शेषजीले थपिदिनु होला, निमाजीले नै अहिले एउटा यो पनि त उद्देश्य हुन सक्ला भनिएला भने यो स्मल is beautiful भन्छौँ होइन। र स्मल बिजनेसलाई त हामीले अति महत्त्वका साथ बढी चाहिँ एफर्ट र टाइम र केयर दिनुपर्ने चाहिँ अति आवश्यक छ। र यसमा स्टार्टअपहरूका सक्सेस स्टोरी, एकजना विदेशीले भन्दै हुन्थ्यो तपाईँको नेपालमा एउटा पनि युनिकर्न छैन, ल सोच्नुहोस् त भन्दै थिए। अब यही अहिले कोभिड रेजिममा विनिङ सेक्टर्सहरू हेर्नुहोस्, अहिलेका यङ्स्टर्सहरू, यङ ट्यालेन्ट, चाहे IT डोमेनमा या तपाईँको लजिस्टिक डोमेनमा या अरू सर्भिस इन्डस्ट्रिजमा, even restaurant, state of art चाहिँ फेसिलिटिजहरू, सर्भिसेसहरू रेन्डर गर्दै हुनुहुन्छ भने ती यङ ट्यालेन्ट्सहरूलाई हामीले रिटेन गर्ने हो या रिगेन भनेको उहाँहरूलाई चाहिँ ल चाहिँ रिभर्स माइग्रेसन गराउने हेतु पनि हामीले त्यो वातावरण चाहिँ अरू सुदृढ र सुधार गर्नु छ। मैले भने नि यो प्रस्थान बिन्दु हो, तर संवाद, यस्ता छलफल पनि हुनुपर्छ र सबैको दायित्व त्यति नै छ। अधिकार छरिएको छ, त्यो छरिएको अधिकारप्रति उत्तरदायी हुनुपर्ने बेला आयो भन्छु म, चाहे त्यो व्यवस्थापिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो निजी क्षेत्र होस्, होइन।
हामी यो विषयमा आउँछौँ, तपाईँसँग फेरि पनि धेरै कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो break.
The Morning Show is brought to you by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Parachute Skin Pure Sun Protect, my personal sunshade.
The Morning Show is brought to you by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Parachute Skin Pure Sun Protect, my personal sunshade.
अब अहिले एउटा मेसेज आयो, AIIB are still waiting for invitation to DG. पठाइसक्यो, he needs formal invitation and agenda of the.
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, the morning सोमा हामी छौँ र कुराकानी गरिरहेका छौँ। वैशाखमा लगानी सम्मेलन हुन गइरहेको छ। हामी यो पूर्व सन्ध्यामा रहिरहँदाखेरि के के तयारीहरू भइरहेका छन्, कस्तो छ अवस्था भन्ने विषयमा कुरा गरिरहेका छौँ।
यसको लागि लगानी बोर्ड नेपालकै सिओ सुशील भट्ट हामीसँग हुनुहुन्छ र उहाँसँग धेरै कुराहरू हामीले गरिरहेका छौँ। आउनुहोस्, पुनः उहाँलाई स्वागत गरौँ। सिओ साहब, स्वागत छ पुनः।
धन्यवाद, धन्यवाद।
र हामीले यो धेरै पटक भनेका छौँ कि नेपालमा वैदेशिक लगानीको लागि चाहिँ हामी रेड कार्पेट ओछ्याउनुपर्छ र यस्ता खालका इनिसिएटिभहरू पनि हामीले लिनुपर्छ, राज्यले त्यो खालको एउटा दृढ सङ्कल्प पनि राख्नुपर्छ भन्ने। तर रियालिटी त्यो छैन। यो एउटा कल्चर अफ रेड ट्यापिजम यति धेरै रहेछ कि कसैले यहाँनिर कुनै पनि लगानी, त्यो त स्वदेशी होस् या विदेशी, अभियसली कम्पनी रजिस्ट्रार कार्यालय जाऊ, त्यस पछाडि अनुमति पत्र लिने, त्यसै गरी चाहिँ अनेक त्यस्ता खालका अवस्थाहरू र सँगसँगै एउटा वातावरणीय परीक्षण पनि त्यो दिनुपर्ने अवस्था, त्यो प्रतिवेदन स्वीकृत गर्नुपर्ने अवस्था छ। र त्यो इप्यानले यो सरकारलाई के गर्न सकिन्छ, यो ऊर्जा सम्बन्धी एउटा इप्यान भन्ने संस्था छ, त्यसले सरकारलाई चाहिँ लगानी सम्मेलनको चाहिँ उसमा सुझावहरू दिने क्रममा एउटा इन्ट्रेस्टिङ कुरा के रिभिल गरेको छ, अर्थात् त्यो तथ्याङ्क ल्याएको छ भने हाइड्रोमा कुनै प्रोजेक्ट नेपालमा इन्स्टल गर्नु पर्यो स्वदेशी या विदेशी लगानीकर्ताहरूले भने उसले के भन्छ भने 14वटा मन्त्रालय, 30वटा विभाग र 200 भन्दा बढी टेबलमा जानुपर्ने र यो प्रक्रिया टुङ्गाउनको लागि अफिस राख्नकै लागि 5 वर्षसम्म चाहिँ समय लाग्ने अनि यस्तो अवस्था छ। यो अवस्थामा तपाईँ चाहिँ फेरि एकदमै फुलबुट्टा भरेर आकर्षण गर्न सकिन्छ, ल्याउन सकिन्छ भनिरहनु भएको छ। यो रियालिटी र चाहिँ यसको पर्सेप्सन फरक फरक छन्।
अब यस्तो छ, हामीले समग्रतामा पोलिसी टु प्र्याक्टिस भन्छौँ। हाम्रो policy regime, legal regime, regulatory regime, procedural regime निहाल्ने हो भने उहाँहरूले भनेको कुरोसँग म सहमत के मानेमा छु भने म त निजी क्षेत्रकै पैरवी गर्ने चाहिँ अड्डाको प्रमुख पनि भएँ। यी सबै विभिन्न निकायमा रेजिस्ट्रेसनको विषय, स्ट्याटुटरी क्लियरेन्स चाहिँ अब भूमि व्यवस्थाको विषय हो भने जग्गा व्यवस्थापनको पाटोमा पनि भूमि मन्त्रालय मात्र भनेर पुगेन। वनको चाहिँ जग्गा छ भने वनसँगको लिज एग्रिमेन्ट होइन, राज्यसँगको छ भने भूमि व्यवस्थासँगको भयो त्यो नेपाल सरकारको। र त्योभन्दा बाहेक चाहिँ अब हामीले यो अधिकार छरिएको छ। मैले अघि प्रस्थान बिन्दु के भने भने प्रोसिजरियल स्ट्रिमलाइनिङ र प्रोसेसमा भएको फ्याटनेस र वान स्टपको ठाउँमा हामीले धेरै स्टप चाहिँ देखाउने चिजलाई घटाउँदै जानुपर्छ भन्ने पाटोमा त हामीले अब अलिक गहन रूपमा चाहिँ पोलिसी क्वेन्चिङ, पोलिसी डिकप्लिङ होइन, पोलिसी चाहिँ इनोभेसनका कुरा फर्मुलेसन त रह्यो नै, देखि नै चिजहरू सुरु हुनुपर्छ। जस्तो सार्वजनिक निजी साझेदारी लगानी ऐन छ, त्यसको नीति नै चाहिँ अब रिभ्यू गर्ने काम र रिभिजन गर्ने काम, रिभ्यू गरेन रिभिजन भइन्छ भनेपछि रिभ्यू चाहिँ चाहिन्छ। तर अब जहाँसम्म लगानी बोर्डको कुरो र अघि विषयवस्तु राख्नु भएको छ, यो कुरोसँग पनि लगानी बोर्ड अति संवेदनशीलताका साथ लगानी बोर्डको अधिकारमा गाँसिएका विषयको हकमा कुनै पनि लगानीकर्ताले मेरो फाइल अड्किएको छ भन्न सकेको छैन। र हामीले प्रणाली बनाएका छौँ। हामीले के भनेका छौँ भने वेब बेस्ड एकल बिन्दु सेवा, web based one stop service center भनेर भनेको कारण के भने विद्यमान ऐन नीति नियम कानुनले दिएको प्रावधानलाई मध्यनजर गरेर हामीले के भन्यौँ, वेबमा इन्टिग्रेट गरिदियौँ भने त ती सबै 17 निकायलाई हामी इन्टरफेस गर्न सकिन्छ। अहिले पाइलोटिङ रूपमा पहिला हामी स्वचालित हौँ, पहिला लगानी बोर्डको कार्यालय अटोमेटेड होस् र फास्ट ट्र्याकिङ होस्, करस्पोन्डेन्स ह्यान्डलिङ फास्ट होस्। 37 दिन लाग्ने गरेको फाइल जो कार्यालयको अधिकारको विषय छ त्यो 3 दिनमा, 1 दिनमा, 7 दिनमा टुङ्गिने गरेको छ।
हो, यही समस्यामा हो।
त्यो लगानीकर्ताले स्वयं भन्नुहुन्छ। अब लगानी बोर्डले निर्णय गरेर पठाएको, सिफारिस गरी पठाएको फाइलहरू त अघि तपाईँले भनेको अड्डाहरूमा जान्छ र त्यहाँ एक खालको हामीले समन्वयनमा प्रभावकारिता ल्याएर अनि लगानीकर्तालाई सहजीकरण गर्नुपर्छ।
पक्कै पनि कुनै बेला मैले यसैमा प्रश्न गरेँ, कुनै बेला अब मणिपाल समूहलाई 4 घन्टाको अवधिमा अनुमति पत्र दिएको र एउटा उदाहरण प्रस्तुत गरेको अवस्थामा डाबर, कोलगेट, कोडाक जस्ता अब कम्पनीहरू नेपालमा काम गर्दा त्यति बेला कुनै झन्झट खालको नबिहोर्नु पर्ने, तर आजको दिनमा झन् धेरै कुराहरू ल्याउनु पर्नेमा झन् धेरै समस्या र चुनौतीहरू थपिने होइन, यो पनि
यसमा मैले खालि के भने अब यो फास्ट ट्र्याकिङ र अलि प्रभावकारी ढङ्गले सहजीकरण गर्ने पाटोको विषयमा सानो कुरो मैले टुङ्ग्याएँ। अब यो अन्तर्निकायगत चाहिँ समन्वयनमा प्रभावकारिता कसरी ल्याउने र तपाईँको जग्गा प्राप्तिको हामीले बिर्सिसक्यौँ, परियोजनाले चर्चिने थलो जिल्लाका चाहिँ सिडिओ साहबहरूको पनि त्यति नै दायित्व छ। शान्ति सुरक्षा मात्र होइन, त्यहाँको डिस्ट्रिक्ट लेभल गभर्नेन्सका कुराहरू छन्। जग्गा प्राप्ति ऐन 2034 ले अधिकार प्रत्यार्जन सिडिओ साहबलाई गरेको छ। मुआब्जा निर्धारण होस्, मुआब्जा वितरण होस्, अनि ती लगायत अरू भोलि विस्फोटक पदार्थ चाहिँ व्यवस्थापन गर्ने सवालमा जिल्ला लेभल चाहिँ सुरक्षा चाहिँ परिषद छ। ती सबै कर्तव्यबोध हुनुपर्छ र उहाँहरूलाई हामीले अकाउन्टेबल बनाउने सवालमा के गर्छौँ भने लगानीकर्ताले नै विकासकर्ता हो। राज्यको हकमा विकास मन्त्रालय मातहतका कार्यान्वयन इकाइ भनेको विद्युत प्राधिकरण होइन, सडक विभाग हो भने हामीले निजी क्षेत्र मार्फत चाहिँ लगानीकर्ता मार्फत विकास गराउँछौँ भने त विकासकर्ता निजी क्षेत्र नै हो। निजी क्षेत्रले तय गरेको जो कार्यान्वयन कार्ययोजना हुन्छ त्यससँग तादेम्यता कायम गर्ने गरी सहजीकरण कार्ययोजना एउटा व्यवस्थापकीय औजार बनाएर लगानी बोर्ड अगाडि बढेको छ। त्यो भने मतलब के भने कुन कुन निकायले के काम कहिले कसरी गरिदिने भन्ने कुरोको हामी लिपिबद्ध गराएर बसेका छौँ र चाहना के राख्छौँ भने एउटा यो उदाहरण भने, तर साना मझौलाका लागि त फास्ट ट्र्याकिङ अप्रोच चाहिन्छ।
तर रियालिटी त्यस्तो तपाईँ साहब,
त्यसैले त्यो कुरामा मैले अघि पनि भने सुधारको चिजको हकमा यो प्रस्थान बिन्दु हो, लट टु do, किनभने हामीले डुइङ बिजनेस इन्डेक्समा पनि आफ्नो ऱ्याङ्क इम्प्रुभ गर्नु छ र कस्ट अफ डुइङ बिजनेस यहाँ नेपालमा आएर बिजनेस गर्दा होइन कम्पिटिटिभनेस चाहिँ कम्पिटिटिभ एज हासिल गरिन्छ र भनौँ न यथावत factor cost of production, logistic cost, बोर्डरको handling लगायत यी चिजहरूमा थप सुदृढ चाहिँ हुँदै जानु छ भनेका छौँ र त्यो सिग्नल चाहिँ राम्रो छ। हेर्नुहोस् है, हामी एउटा खालको लिनियर प्रोग्रेसनमा चाहिँ गइरहेकै स्थिति छ।
तपाईँको पर्सपेक्टिभबाट तपाईँले जे कुरा राखिरहनु भएको छ एउटा रियालिटी चेक गर्नु,
र म के भन्छु भने लगानी बोर्डमा आबद्धित चाहिँ लगानीकर्ता जो विकास क्रमको विभिन्न चरणमा छन्, केही निर्माण चरणमा, केही वार्ता चरणमा, केही चाहिँ अब जसको अध्ययन चरणमा छन् भने उनलाई अध्ययन चरणमै हामीले प्रभावकारी ढङ्गले सहजीकरण गर्दैछौँ। र रिप्याट्रिएसनका मुद्दामा अहिलेसम्म लगानी बोर्डले कन्स्ट्रक्सन पेमेन्ट्सको रिप्याट्रिएसन मात्र हेरेको छ, त्यहाँ पनि हामीले फन्ड ट्रान्सफर र एक्सचेन्जको कार्यविधि बनाएका छौँ। किनभने र अर्को कुरो कहिलेकाहीँ चाहिँ के हुन्छ भने अर्को कोणबाट पनि कुरो के सोचिदिनुपर्छ, यो ठुलो प्रोजेक्टहरूको हकमा ठुला लगानीकर्तालाई हामी के भन्छौँ भने हामी सहजीकरण गर्न बसेका छैनौँ, हामी गाइड र एडभाइस पनि गर्ने ल्याकत राख्छौँ। ल यो चिजमा यसरी रितपूर्वक चाहिँ आफ्नो
यसमा छिर्नु छ। तपाईँको लगानी बोर्डको गाइड र एडभाइसको कुरामा एउटा नेपालबाट आजको दिनमा अर्थात् वैशाख 16 र 17 गते जुन लगानी सम्मेलन हुँदैछ, म्यापिङ गर्ने होला नि त। कुनै पनि इन्भेस्टमेन्टले यहाँ नेपालमा किन भित्राउने भन्दाखेरि त अभियसली नेपालको टेस्टमोनियल हेर्ने होला। त्यो रियालिटी हामीले चेक गर्ने हो भने त्यो एकदम सेटिस्फ्याक्टरी छैन। अलिकति फर्केर जाउँ, एनसेलको प्रकरण हेर्ने हो भने एजियाटा जुन तरिकाबाट नेपालबाट गयो र उसले भन्यो नेपालमा ट्याक्सको लागि सबैभन्दा जार्गन, र ऊ त एउटा पिटिसन गर्नको लागि त ऊ आफै पनि कहाँ पुग्यो भन्दाखेरि इन्टरनेसनल ट्रिब्युनल कोर्टमै पुग्नु पर्यो र उसको रिपोर्टमै उसले प्रेस रिलिजले भन्यो कि यो अनफेभरेबल कन्डिसन छ, खास गरी भन्यो भने एफडिआईको मोरालिटीमा नेपाल राम्रो होइन। रोइटर्सले समाचार छापेको छ, संसारभरिबाट टेस्टोमोनियल थियो होला। होङसेन सिमेन्टकै कुरा गर्ने हो भने होङसेन सिमेन्ट भन्यो चाइनिजको आफैमा पनि ठुलो एउटा मेगा प्रोजेक्ट तपाईँहरूले सेल गर्ने अर्थात् राष्ट्रले सेल गर्न सक्थ्यो कि यस्तो सिग्नेचर पनि छ है हामीसँग भन्ने अवस्था। र अहिले कोटिभिटीको कुराहरू आजको दिनमा एउटा IT company FDI मोडालिटीबाट नेपालमा आउँदाखेरि जुन ढङ्गबाट त्यो खालको एउटा चाहिँ पोजिटिभ जेस्चर देखाउनु पर्थ्यो राज्यले, के गरेको एउटा प्रेस रिलिज बनाएर उद्योग मन्त्रालयले ट्याक्सतिर भन्ने खालको कुराहरूले यो सबै हामीले हेर्ने हो भने यी खालका नजिरहरूले के कुरा रिफ्लेक्ट गर्छ? आउँछ नि त मान्छेहरू अथवा इन्भेस्टमेन्ट लिएर नेपाल चाहिँ एउटा राम्रो देश हो, माया गर्नुपर्छ, इमोसनल पार्ट त पक्कै हुँदैन इन्भेस्टमेन्ट प्याटर्नमा। तपाईँ के भन्नुहुन्छ विषयमा?
होइन, यसमा कस्तो छ भने अब केही विषयहरू जो अघि राख्नुभयो त्यो अब अरू निकायसँग कन्सर्न भएको विषयमा मैले यतिकै प्रवेश गर्नु उचित नहोला, तर जुडिसियल प्रिभ्यूमा छ, न्यायोचित चाहिँ एक खालको प्रुडेन्ट डिसिजन त्यसमा आउला, चाहे जुनै स्टेजको डिसिजन होस्, चाहे त्यो ट्राइब्युनलमा छ भने त्यो लिटिगेसनको विषय हो भने त्यो अब आउँछ।
अभियसली
तर मैले के भन्न चाहन्छु भने होइन, यस्तो केसेसहरूमा के भन्छु भने हामीले सर्टिनिटी र प्रिडिक्टेबिलिटी दिनु अति आवश्यक हुन्छ।
तपाईँहरूले के भन्नुहुन्छ यस्तो केसेसहरूमा चाहिँ सर?
अब त्यसैमा त म भन्छु त्यो विशेषता एउटा खालको विशिष्टकृत र पृथक चाहिँ अप्रोचबाट, स्पिरिटबाट, एरेन्जमेन्टबाट गाइडेड चाहिँ लगानी बोर्डको कार्यक्षेत्रमा भएको प्रोजेक्टमा अघि मैले परियोजना लगानी सम्झौता र परियोजना विकास सम्झौता जो प्रोजेक्ट इन्भेस्टमेन्ट एग्रिमेन्ट र प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट गर्छौँ, हामीले कम्प्रिहेन्सिभ एग्रिमेन्ट साइन गरेका छौँ। त्यो कम्प्रिहेन्सिभ एग्रिमेन्टले लगानीकर्तालाई स्पष्ट पाथवेजहरू डिफाइन गरिदिएछ, प्रिडिफाइन्ड छन् यी चिजहरू। दोस्रो, त्यो कम्प्रिहेन्सिभ एग्रिमेन्टले दुवै पक्षलाई जिम्मेवार बनाएको छ, राज्यको तर्फबाट लगानी बोर्ड र लगानीकर्ता स्वयं चाहिँ विकासकर्ता कम्पनीलाई पनि हामीले जिम्मेवार बनाएका हुन्छौँ। त्यहाँ जोखिमहरू बाँडफाँड गरिएको हुन्छ, जोखिमहरू व्यवस्थापन गरिएको हुन्छ र यी पाथवेजहरू क्लियरली प्रिडिक्ट गरिएको हुन्छ भने हामीसँग भएका प्रोजेक्टहरू जो हामीले सहजीकरण गर्दैछौँ त्यहाँ त्यस्ता समस्याहरू या अनक्लियरिटीहरू, कहिलेकाहीँ एम्बिग्युटिजहरू पनि हुन्छ, केही अब थप चाहिँ स्पष्ट ऐन नियमको व्यवस्थाहरूलाई अरू झन् क्लियर बनाउँदै जानुपर्ने पनि होला। सँगसँगै अब केही चिज त अब जुडिसियल प्रिभ्यूमा भएको चिजमा म प्रवेश गर्न चाहन्न, तर त्यति दुईटाको केसभन्दा पनि अब मैले त अब म प्रवर्धन गर्दैछु एउटा नेपाल लगानीका लागि हामी भनौँ न अग्रसर सबै government whole as a government लागि परेका छौँ। सम्मेलन भने त यो लगानी बोर्डको मात्र होइन, लगानी बोर्ड त एउटा चाहिँ सचिवालय लगानी बोर्डको कार्यालयमा रहेको अब कम्प्लिमेन्ट गर्दैछौँ भने यी सबै विषयमा एक खालको हामीले इम्प्रुभमेन्टको सिग्नल्सहरू, सुधारका सिग्नल्स भन्न चाहे र सँगसँगै एसुरेन्स हामीले कमिटमेन्ट चाहिँ दिनुपर्छ कि आगामी दिनमा हामी मिसन अप्रोचमा चेन्ज म्यानेजमेन्टको प्रिन्सिपललाई आत्मसात गरेर हामी कन्टिन्युसली इम्प्रुभ हुँदै जान्छौँ।
होइन,
अनि त्यसपछि समस्या रहित हुन्छ, आफूले आर्जन गर्नुभएको मुनाफा सहजै लान सक्नुहुन्छ। इन्ट्री मात्र होइन, प्रोजेक्ट व्यावसायिक सञ्चालनमा आएर मात्र पुग्दैन, एन्टायर बिजनेस साइकल या प्रोजेक्ट लाइफ साइकल भनौँ न, सञ्चालन अवधि, निर्माण अवधि टुङ्गिएपछि व्यावसायिक सञ्चालन अनि सञ्चालन अवधि र एक्जिटसम्म हामी चाहिँ सहजता प्रदान गर्छौँ, तपाईँहरूलाई दुःख दिँदैनौँ।
पक्कै पनि अरुण हजुर
अनि त्यसपछि त्यो दुःख दिँदैनौँ भनेर बोलीले होइन, त्यो सम्झौतामै ती चिजहरू लिपिबद्ध गरेर त्यो सुनिश्चितता चाहिँ हामीले दियौँ भने न लगानीकर्ता आउने हो ठुलाका हकमा, अब साना र मझौलाका हकमा पनि त्यस्तै खालको चाहिँ विषयवस्तुलाई थप चाहिँ हामीले ग्लोबल गुड प्र्याक्टिसेसहरूलाई आत्मसात गरेर जानुपर्छ।
पोजिटिभली नै सोच्नुपर्ने, G2G agreement जानुपर्ने, नेसनल अग्रिमेन्टमा पनि जानुपर्ने, लगानी ठुला सम्मेलन मात्रै ल्याएर भन्ने मात्रै पनि हुँदैन होइन।
अहिले छ नि बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको फ्रेमवर्क चाहिँ क्याबिनेटले एन्डोर्स गरिसकेको स्थिति छ,
हाइड्रो बनाइसकेपछि बिजुली कसले हाइड्रो
त्यसमा पनि 6वटा देशले मात्र साइन गरेको भन्ने कुरा आएछ।
होइन? तर अब अरू बाइलेटरल एग्रिमेन्ट्सहरू त्यो त्यसको प्रिभ्यूमा, त्यो फ्रेमवर्क एग्रिमेन्टको प्रिभ्यूमा अब अगाडि आउँछन् नि त, अनि त्यसले पनि एउटा सिग्नल दिन्छ। र सोभरेन क्रेडिट रेटिङको पनि काम थालनी भएको छ भने यो सम्मेलनमा यति समयभित्र भनौँ न स्वयं अब मान्य अर्थमन्त्रीज्यू नै उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि भन्दै गर्नुभएको थियो यो चिजहरू त हामी डिक्लेयर गर्छौँ, कमिट गर्छौँ र त्यो टाइम बाउन्ड रूपमा हामीले निर्धारण गरेको समय सीमाभित्र टुङ्ग्याउँछौँ पनि भनेको छौँ भने यसले एउटा खालको पक्कै पनि उत्साह चाहिँ जेनेरेट गर्छ, तर सँगसँगै हामीलाई थप जिम्मेवार पनि बनाउँछ।
र हामीले एक खालको रिजल्ट बेस्ड फ्रेमवर्कमा कोलाबोरेटिभ र इन्टिग्रेटेड अप्रोचमा र यसमा निजी क्षेत्र छाता सङ्गठन एफएनसिसिआई, सिएनआई, च्याम्बर पनि सहआयोजकको रूपमा हुनुहुन्छ भने त निजी क्षेत्र पनि जो को पार्टनरसिपमा यो राष्ट्रिय उत्सव एउटा चाहिँ राष्ट्रिय चाहिँ नेपाल तेस्रो लगानी सम्मेलन आयोजना गर्दैछौँ भने यसमा सबैको जिम्मेवारी त्यति नै छ। हेर्नुहोस् वातावरण सुधार गर्ने सवालमा र यो सबै सुधारको जो संशोधनको मस्यौदा तयार गर्ने विषय होस् या प्रोजेक्टको सोकेसिङ गर्ने विषय होस् र योपालि अलिकति फरक ढङ्गले हामी के जाँदैछौँ भने प्राइभेट सेक्टरलाई पनि आफ्नो प्रोजेक्ट चाहिँ सोकेस गर्नुहोस् र जहाँ तपाईँलाई ऋण पुँजीको अभाव छ या तपाईँ स्वपुँजीको हकमा विदेशी स्वपुँजी खोजिराख्नु भएको छ, विदेशी लगानीकर्ता खोजिराख्नु भएको छ भने संयुक्त उपक्रममा तपाईँ स्रोतको सुनिश्चितता तय गरेर आउनुहोस् भनेका छौँ। र सँगसँगै इपानको कुरो गर्नुभएको थियो, उहाँहरूले हाइड्रो एक्सपो पनि गर्दै हुन्छ र इपान लाई त म मूलभूत रूपमा चाहिँ विशेष चाहिँ धन्यवाद के दिन चाहन्छु भने उहाँहरूको कन्ट्रिब्युसन हेर्नु त राष्ट्रिय ऊर्जा प्रणालीमा जो बाहुल्यता चाहिँ स्वदेशी चाहिँ जलविद्युत चाहिँ उत्पादकहरूको छ त्यो त लाई त हामीले रिकग्नाइज गर्नुपर्छ।
तर ठुला लगानीका कुराहरू गर्ने हो भने फेरि अरुण तेस्राका कुराहरू उदाहरणका रूपमा हामीले हेर्न सक्छौँ। जस्तो कम्पनी थ्रु हामीले दिँदै गर्दाखेरि लङ लास्टिङ उद्देश्य बिना गरिएका सम्झौताहरू कति हानिकारक हुन्छन् भन्ने कुराहरू पनि सेल गर्ने कुरासम्म आइपुग्छ। हाइड्रोसेल गर्दाखेरि बनाउने म्यानुफ्याक्चरिङ त एउटा पाटो भयो होइन। यी यस्ता कुराहरूमा पनि हामी लङ लास्टिङ समस्यामा पनि अलिकति अवेर भएर जाने हो भने धेरै कुराहरू हुन सक्छन्, तर त्यो पनि समस्याले गाँजिएको हामी देख्न सक्छौँ।
होइन, यसमा राम्रो कन्सर्न राख्नुभयो। जस्तो अरुण 3 जलविद्युत परियोजना निर्यातमुखी प्रोजेक्ट हो, निर्यातका लागि नै डिजाइन गरेर बनाइएको, अप्टिमाइज गरिएको 900 मेगावाटको प्रोजेक्ट तपाईँको भोलि व्यावसायिक सञ्चालनमा निर्धारण समयमा आउनु भनेको ग्लोबल ल्यान्डस्केपमा मुलुकको साख र संस्था जसले सहजीकरण गरेको छ त्यो लगानी बोर्ड, मेरो त अपनत्व बोर्डप्रति रहन्छ, मैले त संस्थाको प्रवर्धन पनि गर्नुपर्छ।
हजुर।
हामी एउटा अर्कै स्केलमा हुन्छौँ। 900 मेगावाटको प्रोजेक्ट 1.5 खरबको, लगभग 1.5 खरबको अनुमानित लागत भएको प्रोजेक्टको प्रभावकारी ढङ्गले सहजीकरण। अस्ति ब्रिटिस डेभलपमेन्ट मिनिस्टर आउनुभएको थियो, अप्पर त्रिशुली 1 जहाँ कोरियन लगानीकर्ता छ, 9वटा AAA rated lender चाहिँ ले लेन्डिङ गर्नुभएको छ। त्यो 216 मेगावाट जो काठमाडौँका लागि अति महत्त्वपूर्ण हो, त्यो निर्धारित समय 2026 सन् 2026 भन्दा पूर्व 2025 को डिसेम्बरमै व्यावसायिक सञ्चालनमा आउँछ भनेपछि त्यसले के सन्देश दिन्छ? त्यस्तै हामीसँग चिनिया लगानीकर्ता छन्, 3वटा प्रोजेक्ट लोवर मनाङ, मनाङ मर्स्याङदी अनि अप्पर मर्स्याङदी अर्ध जलाशययुक्त परियोजना 327 मेगावाटको बेसिन अप्टिमाइजेसनको कन्सेप्टमा मर्स्याङदी बेसिनमा अवस्थित छ। त्यस्तै राष्ट्रिय गौरवको आयोजना पश्चिम सेती SR6 Doti Bajhang डडेलधुरामा अवस्थित चाहिँ त्यो प्रोजेक्ट पनि अब अध्ययन चरणमा चाहिँ प्रभावकारी ढङ्गले विस्तृत परियोजना प्रतिवेदन तयार हुँदैछ।
तर पश्चिम सेती नबनोस् भन्ने कुरा पनि हो फेरि धेरै अर्थबाट होइन।
यो विषयमा
नबनोस्, बनोस्
हामी पश्चिम सेती इन the sense हामीले कति समय त्यसलाई इन्भेस्ट गरेका छौँ विभिन्न कारणले गर्दाखेरि होइन।
होइन, त्यो अब हे त्यसमा हो विभिन्न कारण भन्नुभयो, म त्यो कारणमा जान चाहन्छु।
हो,
विभिन्न विगतमा राष्ट्रिय गौरवको आयोजना हो, नो डाउट, त्यसलाई हामीले त्यसको प्राथमिकताको सवालमा नीतिगत निरन्तरता दिँदै आएको पनि हो, प्रगति त्यसको शून्य थियो।
शून्य
अब त्यो प्रोजेक्टलाई नतिजामुखी परिणाममुखी कार्यान्वयन ढाँचामा त आबद्धित गर्नु पर्यो। गर्नुपर्ने सवालमा विगतको गरेको असल प्रयासका बावजुद सफल हुन नसकिएको स्थितिमा हामीले ती कारणहरू के रहे, ती कारणहरू पहेल्याउनु पर्यो। 7 महिना अध्ययन गऱ्यौँ, विश्लेषण गऱ्यौँ र ती कारणहरू पत्ता लागे। अब ती कारणहरू बनेर नआउन् भन्नका लागि हामीले त्यो कारणहरूलाई पन्छ्याउँदै छिचोल्दै
अब समय
हजुर।
अनि त्यो रणनीतिका साथ चाहिँ अगाडि बढेको स्थिति हो भने
विषयमा तपाईँसँग धेरै कुराहरू हामी गर्छौँ। अभियसली अब अलिकति यसैमा जाउँ, यो लगानी सम्मेलन जो वैशाख 16 र 17 गते नेपालमा हुँदैछ, यसमा एउटा इन्ट्रेस्टिङ के थियो भने संसारका 17 जना अल्ट्रा रिच बिजनेस म्याग्नेटहरूलाई तपाईँहरूले इन्भिटेसन दिनुभएको थियो। प्रकाश शरण महत डाक्टर साहब यहीँ आएर यही कार्यक्रममा केही आउने सुनिश्चितता देखाएर उहाँले जानुभएको थियो, तर अफसोस आजको दिनसम्म पनि इलन मस्क, त्यसै गरी मुकेश अम्बानी, गौतम अडानी, मार्क जुकरबर्ग जस्ता त्यस्ता खालका डिग्निटरिजहरूले चाहिँ सिरियसली नेपालको यो इन्भेस्टमेन्ट समिटलाई लिएनन् र रिजेक्ट गरिदिए भन्ने खालको कुराहरू आएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो त अब अन रेकर्ड नै हामीले 17-18वटा चाहिँ बिजनेस लिडर्स, बिजनेस टाइकुन्सहरूलाई इन्भाइट गरेका थियौँ भनेको थियौँ। त्यसको ऱ्यासनलाइज म के गर्न चाहन्छु भने एउटा त उहाँहरूसँग कनेक्सन इस्ट्याब्लिस भइसकेको छ। अहिले म सचिवालयको संयोजक छु, जुकरबर्गको अफिस, ज्याकमाको अफिस, इभन म तेस्रो बिर्सेँ, एलन मस्कको अफिससँगको कम्युनिकेसन संवाद चलिरहेछ। रिजेक्सन भन्ने कुरो रिजेक्सन होइन, आज आउनु भएन भने पनि कोग्निटिभ स्टेज भन्छौँ नि मार्केटिङको, नेपाल त चिनायौँ अनि एक खालको कनेक्सन त इस्ट्याब्लिस भयो उहाँहरूको सचिवालयसँग होइन, र सँगसँगै फेरि केहीसँग त कम्युनिकेसन चलि पनि रहेको स्थिति छ। र कहिलेकाहीँ के हुन्छ भने हाम्रो एउटा खालको नोबल सोच के थियो भने तीमध्ये जो चाहिँ ग्लोबल ल्यान्डस्केपमा ठुलो से राख्नुहुन्छ अनि एउटा खालको इम्प्याक्ट पनि राख्नु भएको छ, त्यस्ता चाहिँ बिजनेस टाइकुनलाई यहाँ बोलाएर ल एक खालको नेपालको चाहिँ प्रचुर सम्भावना भएको क्षेत्र हो, म पनि आइपुगेँ भनेर पर्सुएड गरेर गर्न सक्नुहुन्छ र प्रोबेबल इम्प्याक्ट स्पिकर बन्नु होला भन्ने पनि अपेक्षा थियो। सँगसँगै उहाँहरूको त्यो खालको केही गेम चेन्जर प्रोजेक्टहरूमा इन्गेजमेन्ट इन्ट्रेस्ट जगाउन सकियो भने त्यसले नेपालको पनि एक खालको अर्को लेभलमा चाहिँ नेपाल एज अ इन्भेस्टमेन्टको मार्केट पुगाउँथ्यो भन्ने हो। त्यसमा आशावादी हौँ। अप्टिमिजम चाहिँ मैले के राख्छु भने केही प्रमिनेन्ट चाहिँ बिजनेस लिडर्सको पनि प्रेजेन्स रहन्छ, तर सँगसँगै हामीले अरू हाम्रा यहाँ भएका नेपालमा आएर लगानी गरेका सक्सेस र या कोही निर्माण चरणमा छन् भने चाहे त्यो कोरियन होस्, भारतीय होस्, चिनिया होस्, होइन जर्मन होस्, उहाँहरूलाई पनि हामीले रिकग्नाइज चाहिँ त्यति नै महत्त्व चाहिँ दिनुपर्छ र उहाँहरूको स्टोरी पनि हामीले सुन्नुपर्छ, त्यो सुन्न पाउँछौँ हामीले सँगै।
जाँदा जाँदा अन्तिममा एकदम छोटोमा सीओ साहब, के छ यो आइटिनरी, प्रोग्राम आइटिनरी 2 दिन जो हुँदैछ त्यसमा प्लेनरी सेसनका कुरा त गर्नुभयो, केही त्यस्ता इलिमेन्ट अफ सरप्राइज केही छन् त्यस्ता?
होइन, अब सर्वप्रथम त एउटा इनोग्रल सेसन, अब मैले अघि कुरा गर्दै गरेको थिएँ, अब कति 8 दिन चाहिँ 15 घन्टा केही मिनट बाँकी रहेको स्थिति छ। त्यहाँ उद्घाटन सत्र सबभन्दा महत्त्वपूर्ण हुन्छ, त्यसलाई अब व्यवस्थापन हामीले अलिक ढङ्गले गर्नुपर्छ। त्यहाँ सबै प्रमिनेन्ट चाहिँ रिप्रेजेन्टेसन रहन्छ इकोसिस्टमका सबै एक्टर्सहरू, म रिपिट गर्न चाहदिनँ। दोस्रो, त्यसपछि प्लेनरी सेसन छन्, त्यहाँ केही सक्सेस स्टोरिजका कुरा, कहीँ इम्प्रुभमेन्टकै जो अघि कुरो गऱ्यौँ त्यो त रियल त्यहाँ मन्थन हुने नै छ। त्यस्तै प्राविधिक सत्र 10वटा छ, विभिन्न चाहिँ क्षेत्रगत चाहिँ, अब जस्तो ऊर्जा भनेपछि एउटा क्षेत्र छ, IT छ, स्टार्टअप्स छ, त्यसपछि अब एग्री प्रोसेसिङका विषयवस्तु छन् भने जति सम्भव हुन्छ हामीले हाम्रो नेपालको कन्टेक्स्टलाई मध्यनजर गरेर चाहिँ ती सेसनहरू तय गरेका छौँ। र यसमा विशेषतः त म मर्निङ सो तपाईँ दुईजनालाई पनि म चाहिँ आज विशेष धन्यवाद चाहिँ के दिन चाहन्छु भने मुलुकको प्रवर्धन को सवालमा यो कन्ट्रिब्युसनलाई पनि मैले वेल अकोर्ड गर्दै म मेरो आफ्नो विचार चाहिँ यहीँ टुङ्ग्याउँछु।
Thank you यो कन्भर्सेसनको लागि यहाँलाई पनि।
Thank you.
र हामी पनि the morning सोको समय सकिएको जानकारी गराउँछौँ दर्शकवृन्द। यही कन्भर्सेसनसँगै भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी हुने नै छ भन्ने जानकारी गराउँदै सोमबार, आज शुक्रबार, सोमबार, शनिबार, आइतबार हामी अफमा हुन्छौँ र सोमबारदेखि शुक्रबार फेरि the morning सोमा फेरि हामी उपस्थित हुने नै छौँ।
भोलि अर्थात् सोमबार।
त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a great day.
नमस्ते।
नमस्ते।
The Morning Show is brought to you by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Parachute Skin Pure Sun Protect, my personal sunshade.